साउन 1 अथवा साउने सङ्क्रान्ति, लुतो फाल्ने दिन र कर्कट सङ्क्रान्ति। विक्रम सम्वत 1981 पिता हर्कबहादुर र माता मनमायाका सुपुत्रका रूपमा बाटुले चौर कास्कीमा जनकवि केशरी धर्मराज थापा छेत्रीको जन्म। बाल्यकालको नाम भुवन बहादुर। जनताका गायकका रूपमा लोकप्रिय हुँदै गएका थापालाई 2013 सालमा राजा महेन्द्रले जनकवि केशरीको उपाधि दिएका। उनको एउटा एल्बम, अर्को एल्बम। जनकवि केशरी धर्मराज थापाका केही कृति: वासन्ती वसन्त, चिरायु, चितवन दर्पण। आज मादल बजेको किन, यो एउटा गीत, लोकप्रिय गीत। नेपालीले माया मार्यो बरीलाई। उनका अरू एल्बमहरू यी तीनवटा। धर्मराज थापाको चित्र अङ्कित हुलाक टिकट, धर्मराजको परिवार, पिता धर्मराजकै पथमा हिँडेर प्रसिद्धि कमाएकी गायिका ज्ञानु राणासँग धर्मराज थापा। विक्रम सम्वत 1997 ठाना चौकी प्रहरी अमिनीको माताहतबाट झिकी गोस्वारा माताहतमा लगिएको। विक्रम सम्वत 1997 न्यायपालिका र कार्यपालिका छुट्टिनुपर्ने आवश्यकता महसुस गरी जुद्ध शमशेरले प्रधान न्यायालय खडा गरेका। न्यायपालिका पृथक हुनुअघि यो राज्यको स्वतन्त्र अङ्गका रूपमा नरही कार्यपालिका अन्तर्गत थियो र प्रधानमन्त्रीले नै न्याय निसाफ समेतको काम गर्थे। जुद्ध शमशेरले एक सनद जारी गरे। सो सनद बमोजिम प्रधान न्यायालयको स्थापना भयो र न्यायाधीश जनरलको निर्वाचन भई बहादुर शमशेर न्यायाधीश जनरल पदमा निर्वाचित भए। विक्रम सम्वत 2001 पिता कालीबहादुर र माता कान्छीमाया पुलामेकी सुपुत्रीका रूपमा प्रजातन्त्र सेनानी बालकुमारी थापा उमा दिदीको ललितपुरको प्युटार खैरेनीमा जन्म। विक्रम सम्वत 2009 नेपालमा आर्थिक वर्ष साउन 1 मा सुरु भई असार मसान्तमा सकिने नयाँ परम्परा आरम्भ। 2008 सालमा प्रस्तुत बजेटको सुरु तथा अन्त्य क्रमशः आर्थिक वर्ष वैशाख 1 देखि चैत मसान्तलाई मानिएको। आम्दानी खर्च तथ्य तथ्याङ्क सङ्कलन समयमा हुन नसकेका आदि कारणले ठिक समयमा बजेट व्यवस्था मिलाई प्रस्तुत गर्न नसकिएकाले साउन 1 देखि अर्को वर्ष असार मसान्तलाई आर्थिक वर्ष मान्न थालिएको। विक्रम सम्वत 2012 पिता टीकाराम र माता ब्रह्मकुमारीका कान्छा सुपुत्रका रूपमा गायक बुद्धिकृष्ण लामिछानेको भक्तपुर जिल्ला बागेश्वरीमा जन्म। उनको चर्चित गीत घाँस काट्नु खुर्केर। विक्रम सम्वत 2013 सर्वोच्च अदालत ऐन 2013 बमोजिम राजपत्रमा प्रकाशित सूचनाबाट सरकारलाई सरोकार पर्ने मुद्दा मामिलामा आवश्यकता अनुसार गभर्मेन्ट एडभोकेटले सर्वोच्च लगायत जुनसुकै अदालतमा हाजिर भई बहस पैरवी गर्ने कानुनी व्यवस्था, त्यस सम्बन्धी राजपत्र। विक्रम सम्वत 2013 पिता डोरनाथ र माता फेमकुमारीका सुपुत्रका रूपमा साहित्यकार राममणि ढुङ्गेलको भक्तपुर जिल्लाको कटुन्जेमा जन्म। न्वारनको नाम रेवती शर्मा। विक्रम सम्वत 2014 नेपाल इजिप्ट दौते सम्बन्ध स्थापना। विक्रम सम्वत 2015 आजैबाट लागू हुने गरी प्रहरी प्रधान कार्यालयमा प्रहरी सञ्चार केन्द्र स्थापना। विक्रम सम्वत 2019 सहकारी संस्था ऐन 2016 अन्तर्गत साझा यातायात दर्ता भएर काठमाडौँको नगर क्षेत्रमा बस सेवा सुरु। विक्रम सम्वत 2021 सहकारी ऐन अनुसार साझा स्वास्थ्य सेवाको स्थापना। विक्रम सम्वत 2022 त्रिभुवन विश्वविद्यालयको तेस्रो कुलपति रुद्रराज पाण्डेको कार्यकाल आरम्भ, 2026 भदौ 19सम्म पदमा। विक्रम सम्वत 2026 दुग्ध विकास बोर्ड संस्थान अनुसार दुग्ध विकास संस्थानको स्थापना। विक्रम सम्वत 2026 काठमाडौँको केशर पुस्तकालय सर्वसाधारणका लागि खुला। विक्रम सम्वत 2028 निर्माण यातायात तथा सञ्चार मन्त्रालयले हेर्दै आएको सूचना तथा सञ्चार क्षेत्रको विकास तथा विस्तारका लागि सञ्चार मन्त्रालयको स्थापना। यहाँ भनिएको छ, सूचना तथा सञ्चार क्षेत्रको विकास तथा विस्तारका लागि सञ्चार मन्त्रालयको स्थापना 2028 साल साउन 1 गते भएको हो। प्रशासन सुधार सम्बन्धी 2009 को प्रतिवेदनले निर्माण र सञ्चार मन्त्रालय स्थापना गर्न सुझाव दिए अनुरूप सो मन्त्रालय स्थापना भएको पाइन्छ, यहाँ उल्लेख छ। विक्रम सम्वत 2029 नेपाल प्रहरीका महानिरीक्षक खड्गजित बरालको कार्यकाल सुरु। दशौं महानिरीक्षक बराल 2035 साल जेठ 31 गतेसम्म पदमा। विक्रम सम्वत 2029 हेटौँडामा सञ्चालित नेपाल फरेस्ट्री इन्स्टिच्युट नामक तालिम केन्द्र त्रिभुवन विश्वविद्यालयमा समाहित भएर वन विज्ञान अध्ययन संस्थानमा परिणत।
विक्रम सम्वत 2030 नगेन्द्र प्रसाद रिजाल पहिलोपटक प्रधानमन्त्री नियुक्त, यसअघि विभिन्न मन्त्री मात्र। त्यस बेलाको राजपत्र। विक्रम सम्वत 2030 भैरवा, तानसेन, पोखरा, हेटौँडा नगर पञ्चायतको सिमाना बमोजिम ती चारै क्षेत्रलाई सहरी क्षेत्र तोकिएको। विक्रम सम्वत 2030 त्रिभुवन विश्वविद्यालय ऐन 2028 को दफा 31(2) घ अन्तर्गत पाठ्यक्रम विकास केन्द्रको स्थापना। विक्रम सम्वत 2032 वन्यजन्तु संरक्षण टिकट माला अन्तर्गत बारसिङ्गा, हाब्रे बाघको चित्र भएका हुलाक टिकट सार्वजनिक। विक्रम सम्वत 2035 नेपाल प्रहरीका महानिरीक्षक दुर्लभ कुमार थापाको कार्यकाल सुरु। 11औं महानिरीक्षक थापा 2039 साल जेठ 31 गतेसम्म पदमा। विक्रम सम्वत 2041 पाँचौं महालेखा परीक्षक नरकान्त अधिकारीको कार्यकाल आरम्भ, 2047 असार मसान्तसम्म पदमा। विक्रम सम्वत 2044 नेपाल गुणस्तर कार्यालय तथा नापतौल विभागलाई समायोजन गरी नेपाल गुणस्तर तथा नापतौल विभागको स्थापना। विक्रम सम्वत 2045 कम्पनी ऐन बमोजिम औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको स्थापना। विक्रम सम्वत 2045 पिता टेकनाथका सुपुत्रका रूपमा रासपाका तर्फबाट झापा 3 प्रतिनिधि सभा सदस्य 2082 प्रकाश पाठकको जन्म। विक्रम सम्वत 2047 छैटौँ महालेखा परीक्षक मधुसूदन ढकालको कार्यकाल आरम्भ, 2048 साउन 22सम्म पदमा। विक्रम सम्वत 2052 पशु सेवा विभागको गठन। विक्रम सम्वत 2053 नेपाल टेलिभिजन क्षेत्रीय कार्यक्रम उत्पादन तथा प्रसारण केन्द्र कोहलपुर प्रसारण केन्द्रबाट प्रसारण आरम्भ। विक्रम सम्वत 2054 पोखरा विश्वविद्यालय ऐन 2053 अनुसार पोखरा विश्वविद्यालयको स्थापना। विक्रम सम्वत 2061 नेपालका लागि अमेरिकी राजदूत जेम्स एफ मोरियार्टीद्वारा आफ्नो ओहदाको प्रमाणपत्र प्रस्तुत। विक्रम सम्वत 2064 पोखराको राष्ट्रिय दैनिक पत्रिका पोखरा आवाजको प्रकाशन आरम्भ। विक्रम सम्वत 2067 तमुकोही गुरुङ भाषाका आदिकवि हर्कबहादुर गुरुङको काठमाडौँको नर्भिक अस्पतालमा उपचारका क्रममा निधन। विक्रम सम्वत 2073 मोटर बिमा दर सम्बन्धित निर्देशिका 2073 लागू। विक्रम सम्वत 2073 भौतिक योजना तथा आवास सहायक मन्त्री धर्मदत्त उपाध्यायको उपचारका क्रममा 79 वर्षको उमेरमा काठमाडौँमा निधन। जन्म 1994 साल चैत 20 गते कालीकोट सिउना, कालीकोटलाई कान्छो जिल्लाका रूपमा स्थापित गर्न योगदान। शिक्षकदेखि राष्ट्रिय पञ्चायत हुँदै भौतिक योजना तथा आवास सहायक मन्त्री। विक्रम सम्वत 2074 सिक्किमका नेपाली भाषासेवी नरबहादुर भण्डारीको 77 वर्षको उमेरमा दिल्लीमा उपचार क्रममा निधन। नेपाल बाहिर नेपाली भाषा र साहित्यको समुन्नतिमा व्यक्तिगत तथा संस्थागत स्तरमा असाधारण योगदान गरिरहे बापत जगदम्बा श्री 2047बाट सम्मानित। जन्म 1940 अक्टोबर 5, 1997 साल असोज 20 गते पश्चिम सिक्किमको मालबासे, पिता बलराम र माता चन्द्रमाया। सिक्किम सङ्ग्राम परिषदका संस्थापक अध्यक्ष। सन् 1979, 84 र 89मा सिक्किमको मुख्यमन्त्री, नेपाली मूलको पहिलो मुख्यमन्त्री। सन् 1984मा लोकसभा र विधानसभामा विजयी, लोकसभा सदस्यताबाट राजीनामा। विक्रम सम्वत 2075 धरान उपमहानगरका नगर प्रमुख तारा सुब्बाको काठमाडौँको ग्रान्डी अस्पतालमा मृगौलाका रोगका कारण 52 वर्षको उमेरमा निधन। जन्म 2023 माघ 18 खाम्लालुङ तेह्रथुम। 14 सालको स्थानीय निर्वाचनमा नेकपा एमालेका तर्फबाट धरान उपमहानगरको मेयरमा निर्वाचित। विक्रम सम्वत 2079 डाक्टर दुर्गाबहादुर छेत्री सुवेदी जापानका लागि राजदूत नियुक्त। धन्यवाद।